2082 सालको असोज 5 गते यी कर्महरू नगर्नुहोला। सात पुस्ताका छोरा छोरी नाति पनातिसम्ममा उनीहरूले पीडा भोग्नेछन्। एउटा तपाईको गल्तीका कारणले तपाई आउनेवाला पुस्ताले दुःख भोग्नेछन्। यति ठुलो महाभयङ्कर जुन सूर्यग्रहण लाग्दैछ 2082 साल असोज महिनाको 5 गते उत्तर फाल्गुनी नक्षत्र कन्या राशिमा यो ग्रहण लाग्दैछ, जसका कारणले ठुलै चन्द्रग्रहणको भन्दा पनि महाभयङ्कर रूप धारण गरेर सूर्यग्रहण लाग्दैछ। यसले देश विदेश संसारका कुनालाई विनाश पार्नेछ। ठुला ठुला भूकम्पदेखि लिएर, जहाज क्र्यासदेखि लिएर, दुर्घटनादेखि लिएर, रक्तपातदेखि लिएर, राजनीतिकमा उथलपुथलदेखि लिएर विश्वमा यसको ठुलो प्रभाव रहनेछ। जसरी चन्द्रग्रहणले प्रभाव पारेको थियो, कसैले कल्पना गर्न नसकेको, सोच्नै नसकेको त्यस्ता कल्पना, त्यस्तो एउटा रहस्यमय घटना घटाएर चन्द्रग्रहणका प्रभावले देखिएको थियो। ठिक यसको 15 दिन, चन्द्रग्रहणको 15 दिन, ठिक 15 दिनपछि तपाईको अब असोजको 5 गते लाग्दैछ महाभयङ्कर सूर्यग्रहण। कन्या राशि उत्तर फाल्गुनी नक्षत्रमा रातिको 1 बजेर 40 मिनेट 15 मिनेट नेपालको समयअनुसार, भारतीय समयअनुसार 11 बजे लाग्नेछ। रातिको 3 बजेर 23 मिनेटमा समाप्त हुनेछ भारतीय समयअनुसार। लगभग नेपालको 3 बजेर बिहान पखको 40 मिनेटमा यो समाप्त हुनेछ। नेपाल, भारत, श्रीलङ्का, भुटान, पाकिस्तानमा यो ग्रहण लाग्ने छैन, किनकि यो ग्रहण रातिमा लाग्नेछ। यसै गरी यो ग्रहणहरू उत्तर अमेरिका, दक्षिण अमेरिका, यसै गरी अन्टार्क्टिका, अस्ट्रेलिया, यी देशहरूमा विशेष गरेर यसको ग्रहणको प्रभाव रहनेछ। ग्रहणले गर्दाखेरि गर्न नहुने, तपाईले भुलेर पनि यस्ता कामहरू नगर्नुहोला। यो ग्रहणले विनाश निश्चित ल्याउनेछ। जल प्रवायुहरू, मौसम परिवर्तनहरू, प्राकृतिक प्रकोपहरू देखुन लिएर, कई रक्तपातहरू देखुन लिएर ग्रहणले अवश्य असुर पार्नेछ, किनकि मङ्सिर महिनाको समयसम्म महाकालको समय छ। ठुला ठुला दुर्घटनादेखि राज्यदेखि लिएर देश विदेशमा कई प्रकारका प्रभावहरू, यस्ता महाभयङ्कर घटनाहरू घट्नेछन्। यसका कारणले गर्दाखेरि 2025 को जुन सेप्टेम्बर महिना 21 तारिकको जुन ग्रहण रातिको समयमा लाग्दैछ, असोज महिना औँसीकै दिन यो ग्रहण उत्तर फाल्गुनी नक्षत्रमा लाग्दैछ। यो ग्रहणले गर्दाखेरि सूर्यको समयमा तपाईले यो ग्रहणको समयमा यी कामहरू गर्नुभयो भने असुर परिणाम, परिवारको विनाश निश्चित रूपमा हुने भएका कारणले गर्न नहुने कामहरू विशेष गरेर मैले तपाईलाई आज विशेष गरेर बताउँदैछु। शास्त्र अनुसारको तपाईले यो कुराहरूलाई विशेष वर्जित गर्नुहोला। ग्रहणको समयमा पञ्चाङ्ग अनुसार हामीले गर्न नहुने कार्यहरू के के हुन् यसको बारेमा बताउँदैछु। ग्रहणको समयमा अब एक त नाङ्गो आँखाले सूर्यलाई नहेर्ने, आकाशतिर नहेर्ने, बाहिर राति ननिस्कने, किनकि त्यो बेलामा एकदमै नेगेटिभ एनर्जीहरू बाहिर पृथ्वीमा विचरण गर्नेछन्। तन्त्र मन्त्रको क्रियाहरू बढी हुनेछ, हानिकारक हुन सक्छ। यसबाहेक तपाईले खाना पकाउने, खाने, नुहाउने निषेध यी कार्यहरू नकारात्मक ऊर्जाहरू हुन्छन्। विश्वास गरिन्छ यो बेलामा भगवानको मूर्तिहरू नछुने, भगवानका मूर्तिहरू ढाक्ने र गर्भवती महिलाहरू सकेसम्म झ्याल ढोकाहरू बन्द गर्ने, अन्धकार बनाउने, घरबाट बाहिर ननिस्कने र बच्चामा रहेको बच्चालाई चाहिँ असर गर्छ यदि बाहिर निस्कियो, खायो पियो, चक्कु, सुई, धागो आदि नछुने, तिखो चिजहरू नछुने भनेर ग्रहणको समयमा कैँची, सुई अनि धागो, धारिलो वस्तुहरूको प्रयोग बिल्कुल नकारात्मक चिजहरू यी नगर्ने र यो समयमा नसुत्ने, सकेसम्म भगवानजीको, हनुमानजीको मन्त्रहरू ध्यान गरेर बस्यो भने धेरै राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति हुनेछ भनेर शास्त्रमा यसरी बताइएको छ। भनेदेखि यो समयमा लाग्ने ग्रहणले सकेसम्म शास्त्रको पाठ, पूजा, मन्त्र जप गर्नु शुभ मानिन्छ। यो समयमा घरमा राखेका खाद्य पदार्थहरूमा तुलसीको पातहरू राख्ने र यसलाई चाहिँ दूषित हुनबाट जोगाउने, नभए कुशका टुक्राहरू राख्ने, मन्दिरहरू सफा गर्ने, ग्रहणपछि स्नान गर्ने, आफूले सक्दो योगदान या दानहरू गर्ने भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले ग्रहणको समयमा भुलेर पनि गर्न नहुने कार्यहरू, गल्तीहरू तपाईले विचार गर्नुहोला। यदि गर्यो भने नकारात्मक ऊर्जाहरूको प्रभाव बढी बढ्नेछ, जसका कारणले परिवारले भोग्नुपर्ने स्थिति हुन सक्छ। ग्रहणको समयमा नाङ्गो आँखाले भुलेर पनि नहेर्नु, खाना नपकाउनु, खाना नखानु, कुनै चिजहरू नकाट्नु र अर्को चक्कु, बन्जरो, आरा जस्ता चिजहरू, धारिला वस्तुहरू नछुनु, ग्रहण चलिरहेको बेलामा पूजा नगर्नु, भगवानका मूर्तिहरू कपडाले छोप्नु, मूर्तिहरू छुनु हुँदैन। गर्भवती महिलाले विशेष गरेर नियमहरू दिएका छन्, त्यसकारणले ती गर्भवती महिलाले घरबाट बाहिर ननिस्कने, बच्चालाई नराम्रो प्रभाव पर्छ। महिलाको ग्रहणको समयमा केही नकाट्ने, कपाल, नङ आदि नकाट्ने, कैँची प्रयोग नगर्ने, मेसिनहरू सिलाउने मसिनहरू नराख्ने, गर्भवती महिला होस् या सर्वसाधारण कुनै पनि व्यक्ति होस्, त्यस समयमा नसुत्ने, कुनै शुभ कार्यहरू नगर्ने, कुनै शुभ कर्महरू नगर्ने आदिबाट जोगिनुपर्छ। ग्रहणको समयमा के गर्नुपर्छ भन्ने कुराहरू पनि राम्रोसँग बुझ्नुहोला।
ग्रहणको समयमा पकाएको खाना वा भण्डारहरू गरिएका खाद्य पदार्थहरू जस्तै अचारमा, दहीमा कुश या तुलसीका पात राख्नुपर्छ। यसले खानालाई अशुद्ध हुनबाट रोक्दछ। ग्रहणको समयमा आफ्नो मनलाई शान्त पार्नुपर्छ, धार्मिक ग्रन्थहरूको पाठहरू गर्नुपर्छ। सूर्यग्रहणको समयमा आफ्ना देवताको मन्त्रहरू जप गर्नुपर्छ, शुभ मानिन्छ। ग्रहण सकिएपछि स्नान गर्नुपर्छ, आफ्नो घरको मन्दिर सफा राख्नुपर्छ। ग्रहणपछि आवश्यक वस्तुहरू खाँचो परेकालाई दान गर्नुपर्छ। ग्रहणको नकारात्मक ऊर्जाहरूलाई हटाउनका लागि घरमा गङ्गाजलहरू छर्कनुपर्छ, नुन थोरै राखेर पोचा लगाउनुपर्छ र ग्रहणपछि घरको मन्दिरहरू पनि सफा गर्नुपर्छ, एकदमै सफा सुथरा गरेर पूजा गर्नुपर्छ। ध्यान दिनुपर्छ। आज तपाईँको विशेष गरेर यो राति लाग्ने ग्रहण नेपाल, भारत, श्रीलङ्का, भुटान, पाकिस्तानमा नदेखिने भएका कारणले हामीलाई विशेष गरेर यिनको नियम पालना गर्नु आवश्यकता छैन भनेर बताइएको छ। देश विदेशमा बस्ने नेपालीहरूले विशेष ध्यान दिनुहोला र जानकारी विशेष रूपमा ज्योतिषीय जानकारी लिनुपर्छ। र यसै गरी तपाईँको यदि कुनै ठाउँमा हुनुहुन्छ भने सजग हुनु पर्यो, किनकि यो ग्रहणकालले धेरै नै प्रभाव पार्नेछ, धेरैलाई असर पनि गर्नेछ भनेर शास्त्रमा यस बताइएको कारणले हामीले विभिन्न नियमहरू पालना गर्न सकियो भने राम्रो हुन्छ। अन्न र अनाज ग्रहणको समयमा दान गर्ने। अब दान गर्दाखेरि हामीले विशेष गरेर ग्रहणपछिको समयमा भोलिपल्ट भए पनि चामल, गेहूँ, खाद्य पदार्थ र दुखी गरिबहरूलाई दान गर्नुपर्छ। यसले दरिद्र लाग्दैन। कुश र तिलहरू विशेष गरेर यो बेलामा तिलको दान गर्नु ग्रहणपछि धेरै शुभ। तिल अत्यन्त पवित्र मानिन्छ, पापनाशक मानिन्छ। त्यसका कारणले यो दिनमा कुश दान गर्ने नकारात्मक शक्ति टाढा हुन्छन्। कुश दान गर्न सकिन्छ, पाप क्षय हुन्छ। वस्त्र दान गर्न सकियो भने सेता वस्त्रहरू, पहेँला कपडाहरू दान गर्नु शुभ मानिन्छ। सूर्यदेव प्रसन्न हुनुहुन्छ, घरमा सुख शान्ति समृद्धि बनिरहन्छ र गर्भवती महिला र बुजुर्ग व्यक्तिहरूले पनि वस्त्र दान गरेमा विशेष पुण्यकारी फलको प्राप्ति हुन्छ भनेर बताइएको छ। यसै गरी सुन धातुहरू ग्रहण आदिको समयमा गर्न सक्यो भने, पित्तल दान गर्न सक्यो भने सूर्य दोषबाट मुक्ति हुन्छ, पितृ दोषबाट मुक्ति हुन्छ। त्यसमा छोटा साना साना सिक्काहरू दान गर्न सक्यो भने पनि मुक्ति हुन्छ भनेर बताइएको छ। र हामीले कुन बातको कुरा राख्नु ध्यान दिनु पर्यो भने हामीले पकाएको खानाहरू, त्यहाँका भएका पानी, जल आदिहरू ढाकेर राख्नु पर्यो, तुलसीको पातहरू राख्नु पर्यो भनेर शास्त्रमा बताइएको छ भने धार्मिक मान्यता अनुसार हामीले यी कुराहरू यदि फलो गर्न सकिएन भने केही नकारात्मक शक्तिहरूले हामीलाई दुःख दिनेछन्, बाधा दिनेछन् र कई प्रकारको बाधाहरू आउँछ भनेर बताइएको छ। हामीले ग्रहण को समय पहिला अगाडि पनि स्नान गर्नु र त्यसपछि पनि स्नान गर्नुपर्छ र ग्रहणमा कमसेकम आधा घन्टा जति अगाडि भोजन गर्नु भएन। सूर्य ग्रहण समाप्त भएपछि पनि तयार गरिएको भोजनहरू ताजा खाना बनाएर खानुपर्छ, बासी भोजनहरू सकेसम्म नखाने भनेको छ। ग्रहणको दौरान सूर्य सिधा आँखाबाट नहेर्ने, ग्रहणबाट बाहिर जानबाट जोगिनु पर्यो। र हामीले यो ग्रहण पहिला पनि र पछि पनि नुहाउनुको मुख्य कारण के हो भन्दाखेरि कुनै पनि नकारात्मक चिजले हाम्रो शरीरमा प्रवेश नगरोस् भनेर है। ग्रहण भन्दा अगाडि नै, किनकि 12 घन्टा अगाडि नै सुतक लाग्ने भएको कारणले ताजा खाना बनाएर खानु पर्यो। र अर्को कुरामा चाहिँ बच्चाहरूलाई बाहिर निस्कन दिनु भएन। ग्रहणमा हामीले ध्यान राख्नुपर्ने कुराहरू जस्तै भागवत गीता पढ्ने हैन, अनि हनुमान चालिसाको पाठ गर्ने, मन्त्र ओम नमः शिवाय मन्त्र जप गर्ने, यो बेलामा खेलकुद गर्ने आदि बाहिर जाने कामहरू नगर्नुहोला। र यसै गरी म यो भिडियोबाट बिदा चाहन्छु। सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय शम्भु, हर हर।